प्लान्ट हबिसहरूले होइन, यो चाहिँ बेसार र एलोभेरा। सो यो चाहिँ हेर्न सक्नुहुन्छ, यो दुइटा होइन। So hello, welcome back to my channel, it's me Ashok. So आज न्यू डे न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू डे न्यू ब्लग सुरुवात अहिले टाइम चाहिँ 10:30 बजीदेखि सुरुवात हुँदैछ होइन। न्यू डे न्यू ब्लग सुरुवातमा के छ भनेपछि आज सल्ले ग्याङले छोडिदिएदेखि हुँदैछ। अब यिनीहरूलाई एकछिन जहिले छोडिदिनु पऱ्यो होइन। अब आऊ तल आऊ, आऊ। यिनीहरूलाई सबलाई छोडिदिनु पर्छ होइन। यहाँ हल्का लाइट अन्डा देख्दै छैन, छ है गाइस, एउटा अन्डा छ। आया धन्न के बिच्नु चाहिँ टाउकोमा लाग्यो। यो भाइले हल्का ढिलो आउँछ मलाई देखिँदै। के छ यिनीहरूलाई नि खोलिदिनु पऱ्यो यसले। आए आए। सो गाइस चाहिँ टक्क लगाएर अहिले चाहिँ म होइन यो चाहिँ देख्छ नि, यो चाहिँ रोज टाइपकै हो होइन, कुन रोज हो थाहा भएन, तर रोजै हो भनौँ न। यो चाहिँ यहाँ बारी यो छेउछेउमा लाउने भनेर या चाहिँ बार टाइपको बनाउनु भनेर लिएर आएको थियो मम्मीले। यस्तो रोजहरू चाहिँ क्लमी गरेर पनि फल्छ है। जस यो कसैले फाल्यो होला, त्यही लिएर आउनु होला मम्मीले होइन। फेरि यो अरूलाई जङ्क हुन्छ भने होइन, प्लान्टरहरूको लागि चाहिँ हुँदैन है, प्लान्ट हबिसहरूलाई होइन। यसो प्लान्टहरू बनाउनु मिलिहाल्छ नि होइन। यसलाई काटेर रोप्यो भने सब नफल्ला अरे, 10वटा जति फल्यो भने धेरै त हुने होइन। 100मा 100 त म फल्छ भन्दैन, किनभने त्यो रुटहरू आउँछ भन्दैन, किनभने जर्मिनेट हुन त गाह्रो हुन्छ, तर आउनु चाहिँ आउँछ है, त्यति चाहिँ भन्दैछु म होइन। र सो चाहिँ हेर्नु सक्नुहुन्छ मैले कति प्लान्टबाट त्यत्रो रुख थियो नि होइन, यत्रो बनाएँ त्यसलाई। अब यसलाई म क्लमी गर्छु। अब यसलाई तल केही लाए नि भयो नलाए नि भयो होइन, तर माटोमा चाहिँ गाड्नुपर्ने हुन्छ। अब हेरौँ है कसरी के गर्छु टक्क लाएर। चाहिँ अब बेसार र यो बेसार र एलोभेरा छ नि होइन, यो चाहिँ कसरी लाउनु थाहा, यसरी यो पोइन्टहरूमा यसलाई चाहिँ 45 डिग्रीमा काट्नुपर्छ होइन, टक्क लाएर त्यो लाउने। अनि यो भने चाहिँ त्यसको फङ्गीहरू लाग्दैन भन्छ होइन। टक्क लाएर के गर्ने भनेपछि फर्स्टमा यो टिप छ नि, टिपलाई चाहिँ यसरी, अब भिडियोमा देखाउनु त गाह्रो भइहाल्छ नि होइन, एउटा हातले परेर यसरी फर्स्टमा एलोभेरामा चोप्ने होइन। त्यसमा चाहिँ एलोभेरा लाएँ, त्यसपछि हल्दी लाउने, अब टक्क लगाएर यसलाई गाडिदिने होइन। यस्तो गरेर सब प्लान्टहरूलाई गरौँ, अनि फेरि हजुरलाई देखाउँछु है त। सो चाहिँ म चाहिँ फेरि हेर्नु चाहिँ सबमा हल्दी लगाइसकेको छु। हल्दी होइन बेसार हो है, त्यो हल्दी भने इन्डियन वर्ड हो। बेसार कस्तो हल्दी आएर मुखमा थियो। बेसार लगाइसकेको छु, बेसार र एलोभेरा। एलोभेरालाई नेपालमा के भन्छ मलाई थाहा छैन है, के घिउ के भन्छ जस्तो लाग्यो होइन, तर त्यो मलाई थाहा भएन होइन। अब टक्कै सबमा लगाइसक्यो नि, अब चाहिँ यसलाई माटोमा लाउनु पर्ने हुन्छ होइन। त्यो गाई चाहिँ म चाहिँ यहाँ लाउँदैछु है छेउछेउमा, किनभने सिउ नानी उता नहोस्, चल्लाहरू उता नजाओस् भनेर है। यहाँ प्लान्टहरू यहाँ रोप्दैछु कहाँ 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 यस्तो झरमा डर हुन्छ सर्पको होइन, तर यहाँ चाहिँ हाम्रो बच्चीहरूलाई गाह्रो थियो नि ठाउँ, शिव नानीको बच्चाहरूलाई नाम नराख्दै मरेको थियो बिचरा, तिमीलाई गाह्रो ठाउँ हो यो। अहिले चाहिँ पुरै हरियो भएर पुरै ढाकेको छ। यहाँ यता नि घाँस, यता नि घाँस, चारैतिर घाँस, यता प्लान्ट छ। यसलाई म बिस्तारै लाउँदैछु होइन। योभन्दा उता चाहिँ जान पनि मिल्दैन होला, तर जति मिल्छ त्यहाँसम्म चाहिँ लगाइदिउँ होइन, अनि अरू चाहिँ त्यति अगाडितिर लगाइदिउँ होला होइन। सो त्यो गाई चाहिँ अहिले सेक्सनबाट अनि यसो colour, wow look at this titanium colour. So त्यो गाई चाहिँ अहिले सेक्सनबाट यता त्यो गाई चाहिँ टक्क लगाएर मैले चाहिँ सब रोपेँ, धेरै जस्तो यति लाग्यो होइन, किनभने उता ठाउँै रहन्छ, जति त्यति रोपेँ। झारहरू त फालिदिउँ होइन। प्लान्टहरू दुइटा छ, यो दुइटालाई चाहिँ त्यहाँ गमलामा लगाइदियो होइन, दुइटा जहाँ भयो नि टक्क लगाएर हैट। सो त्यो चाहिँ यसलाई नर्मल लगाइदिने होइन, कसो लगाइदिनु भनेपछि यस्तै यो भयो होइन, यो हल्दी लगाउला भयो होइन, हल्दी बेसार लगाउला भयो नि त होइन। टक्क लगाएर यस्तो गर्ने, नखन्ने न के गर्ने, जस गाडिदिने एक्लै। अब फलेपछि फलिहाल्छ, देखिहालिन्छ होइन, फलेन भने फल्नु फल्नु होइन। सो गाई चाहिँ अहिले चाहिँ म भित्र खानासाना खाएर कपडा धुँदै थिएँ, पानी पर्न थाल्यो होइन। यो सानो सानो पऱ्यो, कहिले ठुलो परिरहेको रहेछ, खै के हो के हो अचम्म छैन वेदर।
जस पानी पर्छ। शिवनाले खाना खाइ खायो भने त्यो पनि थाहा छैन मलाई। चलो ग्याङहरू यति छ। दुईवटा भन्टाङ भन्टुङलाई चाहिँ खोरमा हाल्नुपर्ने हुन्छ। त्यो दुइटा कति हो, 2 घन्टा जति हो छोडे जस्तो लाग्यो मलाई। भित्र कराएर आयो जस्तो छ। त्यो दुइटा कत्रो भइसक्यो नि गाइस, हेर्दा हेर्दा यत्रो भइसक्यो कि तिनीहरू। ल घर जाऊ, घर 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 जा, घर घर। हो साबास, यिनीहरू घर गइहाल्छ, मलाई थाहा भइसक्यो। जा जा जा। ल यो चारवटै हो होइन। ल हेर्नु सक्नुहुन्छ कति मजाले घर जान्छ यिनीहरूबाट। आज बिग्रेको कि भनाइमा नमान्ने भए। त्यो दुइटा फुच्चीहरूलाई पक्रेर खोरमा हाल्ने पर्छ। सो चाहिँ हेर्न सक्नुहुन्छ यो दुइटालाई मैले खोरमा हालिसकेको छु, तल पोथीलाई पनि हालिसकेको छु, यहाँ एउटालाई हाल्छु। अब यो दुइटा अझै छ, चारवटा जति छ होला, चार पाँचवटा कतिवटा I don't know है। चारवटा यहाँ, 4 5 6 7 6 7 भनेपछि अब ती तिन चारवटा होला। दुइटा योसँग गरेर चाहिँ चारवटा, अरू नत्र चाहिँ कमै छ भने दुइटा। यो चाहिँ म चाहिँ सबलाई पकाइसकेँ। एउटा कान्छा यो बाँकी थिएँ, त्यसलाई पनि पकाइसकेको छु। टक्क लगाएर यसलाई पनि खोरमा हाल्नुपर्ने हुन्छ। यसलाई हेर्नु सक्नुहुन्छ कत्रो भइसकेको छ। आम्मा। यसलाई पनि खोरमा हालौँ अब। ल भयो, अब यहाँ पाँचवटा, यहाँ पाँचवटा भयो होइन। टक्क लगाएर यहाँ चारवटा भयो जस्तो लाग्यो, यहाँ पाँचवटा, खै के हो। त्यसो राखिसकेपछि खोरमा सबलाई। अब यति पनि ढुक्क भयो नि त होइन, मलाई के हुँदैन भने। पानी परिरहेको, मैले कपडा धोइरहेको छु, कलेज ड्रेस र एक्सर्साइज गर्नु लगाउने कपडा। त्यो चाहिँ म अब तर ड्रायर छ, त्यो ड्रायरले एकैछिन ऊ हुन्छ होइन। सो त्यही हो गाइस चाहिँ म एकछिन बसेँ। सो चाहिँ टक्क लगाएर म चाहिँ मेरो कपडाहरू धोएर सुकाइसकेको छु होइन। धोएर चाहिँ धोएँ अनि एकछिन ड्रायरमा राखेर मजाले भित्रै सुकाएँ। त्यसपछि मैले भित्रै उसमै राखेँ, कहाँ भन्छ कोठामा राखेर फ्यान चलाएको छु होइन। फ्यानले के हुन्छ भने कपडा मजाले सुक्छ नि त होइन। अनि त्यसैले बाहिर चाहिँ सुकाउँदैन, भित्रै सुकाउँछु। मेरो कलेज ड्रेस छ त्यो देखा भोलि चाहिहाल्छ नि त होइन। अनि बाइक मेरो यहाँ छ, नयाँ नयाँ भइसकेको छ बाइकको चाहिँ। आमा। यहाँ छ, यहाँ दाइको बाइक छ, यहाँ रवि दाइको बाइक छ। टक्क लगाएर। आमा। यस्तै त क्या दामी देख्छ नि यो नाकमा त्यो कार्बन फाइबर ऱ्याप लगाएको थियो नि त पहिला, नाक क्या टल्किन्छ यसको। सो त्यही हो गाइस चाहिँ, अब मेरो गर्नुपर्ने काम गर्छु एकछिन। पछि पेट छ है, पेट लगायो अझै देखेँ, अझै काम गर्नु छ यो पेटमा, घटाउँछु मजाले। म धेरै कार्बहरू खान्छु नि त, कार्ब्सहरू जस्तै के के खाइन्छ के के होइन, भात नि त्यस्तै खाइन्छ अनि डाइट नि कम खान्छु नि त म। डाइट चाहिँ अब मिलाउनु पर्ने हुन्छ। डाइट चाहिँ मेन फोकस चाहिँ डाइटमा गर्नु पर्दो रहेछ होइन। हामीले एक्सर्साइज गर्ने हो भने चाहिँ ज्यान बनाउने हो भने चाहिँ डाइटमा फोकस गऱ्यो भने चाहिँ दामी बन्छ। आमा। यो भने त कति कति बन्छ नि त। डाइटमा फोकस गर्नु पर्दो रहेछ होइन। डाइट चाहिँ इम्पोर्टेन्ट चिज रहेछ। यो पाँच नम्बर प्लेट के सफा भइसक्यो। सो अहिले अब चाहिँ टक्क म जाँदैछु। म चाहिँ शिवलालाई खानासाना हालिदिएँ होइन दिउँसोतिर। अब बिहान खाइ खाएन मलाई याद थाहा छैन। अनि म बेलुका दिउँसोतिर चाहिँ हालिदिएँ मैले। अनि भित्र अहिले भर्खर भित्र थियो, अब शिव बाहिर आऊ भनेको बाहिर आयो। बाहिर आएर फेरि खोरमा गयो। तर मलाई अचम्म के लाग्यो थाहा, शिव नानीले लिटरली बुझ्छ कि मैले भने। अब कुकुर र मान्छेको भोइस डिफ्रेन्ट हुन्छ होइन, तर खै सेन्स गर्छ कि त्यो हाम्रो बोली बुझ्छ कि लाग्छ कि मलाई होइन। म शिवलालाई बाहिर आऊ भने बाहिर आयो, भित्र मजाले सुतेर खोरमा गयो सुत्यो। अनि कहीँ जानु पऱ्यो यहीँ छ भन्ने आइहाल्छ, शिव यहीँ छ भन्ने आउँछ होइन। तर कुकुरहरू चाहिँ मान्छे डेभलप भयो कि कुकुर चाहिँ डेभलप भयो होला, ह्युमन बिङ्सको साउन्डहरू त्यो के इमोसनहरू बुझ्ने भनौँ न। अब भोइस त बुझ्दैन होला, इमोसन त बुझ्छ नि त हामीले भनेको। तर क्रेजी हो नि त यस्तो सोद्धा त कुकुर डेभलप यस्तो डेभलप भइसक्यो कि ह्युमन बिङ्सहरूले के के भन्छ त्यो बुझ्छ कि। मान्छेले गर्दा बुझे हुने होइन नि त त्यो मान्छेको इमोसनहरू। अब मान्छे रिसा छ भने हामीले हल्का ठाडो बोलीले बोलाउँछ। अब राम्रोसँग मैले बाहिर आइज भने कसरी बुझ्यो होला है, अचम्म लाग्यो यस्तो सोद्धाखेरि चाहिँ होइन।
A few hours later.
So guys चाहिँ टक्क लगाएर म घर आइसकेँ। बाइक घुमाइराखेको, बाइक यो दुइटा राख्नु मिल्दैन अहिले होइन। आमा पानी पतला पतला गरिरहेको थियो, अनि त्यसबाट झन् छिटो आएको। यहाँ चाहिँ बाइक बिहान मलाई झ्याउ हुन्छ भने बाइक लगाउनु, यहाँ ठ्याक्क दाइको बाइक हुन्छ, यहाँ हुन्छ नभए भने होइन, त्यो ठ्याक्क ऊ हुन्छ कि यहाँ देखाउँदा फेरि यसमा यहाँ देखाउनु पर्छ अनि टाउकोभरि भिज्छ, कौडा भिज्छ भनौँ न होइन। सो त्यही हो गाइस चाहिँ, अब एकछिन बसौँ, स्थिति पर्ने छ अझ एकछिन भेटेर। सो हेरी टक्क लाएर म चाहिँ मेरो आज नास्ता चाहिँ खतरा बनाएको छु। यहाँ चाहिँ चिकन छ, चना छ, भात छ, अनि यहाँ ग्रिन भेजिटेबल्सहरू छ होइन। यो सब हाम्रो बारीको है। यहाँ बिन्सहरूदेखि लिएर यो तरकारी पनि छ भने लेटस होइन, यो त उसको टुप्पालाई के भन्छ होला, फर्सीको टुप्पोलाई? हामी चाहिँ फर्सीको टुप्पै भन्ने चिन्छ होइन, तर इङ्ग्लिसमा चाहिँ के भन्छ होला I don't know है, I don't have any idea guys है। यसमा चाहिँ पहिले म बोल्दैन होइन भ्लगमा। सो गाइस चाहिँ टक्क लाएर म त्यो जति थियो खाइसकेँ। म चाहिँ फेरि आफूले बनाएँ नि होइन, मिठो नमिठो हेरेर खान्छु। म जस्ट बनायो भने चाहिँ म सिद्धाउने तरिकाले बनाउँछु कि any how it taste it doesn't matter होइन, I have to finish it कि बनायो भने फाल्दैन म होइन, जस्तो बनायो भने मिठो नमिठो होइन जे भयो भने म आफूले बनाएको चाहिँ फिनिस गर्दै छाड्छु, खाएरै छाड्छु जसरी भयो नि। तर यो चाहिँ मिठो थियो, यो नमिठो भयो भने होइन कि, तर म भिडियोमा देखाएको हुन्छु नि हरेक चिज हुन्छ, जे जे लिएर आएको हुन्छु सब खाएर खान्छु नि त, त्यो चाहिँ म फाल्दैन कि, थोपो केही फाल्दैन, नमिठो मिठो सब हेरेर खान्छु। किनभने हामी ऊ बडीको लागि खानु हो भने त म मेरो टेस्ट बडको लागि खानु भए त म कहाँ यस्तो खान्थेँ होइन, चाउचाउ लिएर आउँथेँ खान्थेँ इनफ होइन, चाउचाउ कुरकुरी सुरकुरी के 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 खाने भइहाल्छ नि होइन। तर त्यो अब एक्सर्साइज गर्दै गएपछि, बुझ्दै गएपछि, सिक्दै गएपछि चाहिँ बेला बेलामा त खान्छु, फेरि मोमो खाइन्छ, कहिले के खाइन्छ, मोमोबाट ऊ त पाइन्छ कि, तर धेरै चाहिँ खानु भएन होइन। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ एन्ड गर्छु है। अहिले चाहिँ पानी परिरहेको पुरै हुन्छ। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ आशा हुन्छ, आशालाई धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट बाई बाई बाई।